अबको पालो कृषि खबर। सल्यानका 3 जना कृषक मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भएका छन्। व्यावसायिक कृषि क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत उनीहरूलाई सम्मान गरिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। बागचौर नगरपालिका 7 मारीचौरका अदुवा कृषक तारादेव ओलीलाई प्रथम पुरस्कार प्रदान गरिएको छ। उनलाई नगद 30,000 रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको हो। 35 रोपनी क्षेत्रफलमा अदुवा खेती गर्दै ओलीले करिब 2 करोड रुपैयाँ लगानी गरी अदुवासँगै आलु खेती तथा करिब 5,000 ब्रोइलर कुखुरा पालन गर्दै आएका छन्। बाँझो जमिनलाई उत्पादनमा रूपान्तरण गर्दै व्यावसायिक अदुवा खेती विस्तार गरेको योगदानका आधारमा उनी उत्कृष्ट छनौट भएका हुन्। त्यस्तै बागचौर नगरपालिका 7कै शोभाराम ओली द्वितीय घोषित भएका छन्। उनलाई नगद 25,000 रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको छ। ओलीले सुन्तला, कागती, ओखर तथा टिमुरका बिरुवा उत्पादन गर्दै एक सिजनमा करिब 28,000 बिरुवा बिक्री गर्दै आएका छन्। यस्तै त्रिवेणी गाउँपालिका 4का पोषण राज रावत तृतीय उत्कृष्ट भएका छन्। उनलाई नगद 20,000 रुपैयाँ तथा प्रमाणपत्र प्रदान गरिएको छ।